अर्को एउटा विशेष कार्यक्रम पनि थियो, जुन कार्यक्रम चाहिँ हाम्रो एउटा वास्तुशास्त्रको हिसाबले गर्दाखेरि अलि नमिल्ने हुँदाखेरि हामीले त्यो कार्यक्रमलाई क्यान्सल गरियो। तपाईँलाई यो कुरा जानकारी छँदैछ। अब हाम्रो यहाँको चाहिँ जुन जेठी छोरी छन् सारङ कँडेल, उनको चाहिँ अब एङ्गेजमेन्ट गर्ने कुरा थियो आज। तर विविध कारणवश हाम्रो एउटा हिन्दू धार्मिक परम्परा अनुसार त्यो अलिकति मेल नखाएको हुँदाखेरि आजको दिनलाई चाहिँ त्यो क्यान्सल गरिएको छ। र यो जोडी पनि अब एकदम अहिलेदेखि म शुभकामना दिन चाहन्छु। राम्रो जोडी बनोस्, सबैको उदाहरणीय जोडी बनोस्। यहाँहरू दुवैजनालाई मेरो चाहिँ एकदमै धेरै धेरै शुभकामना छ। अब छिट्टै चाहिँ हामी उहाँहरूलाई चाहिँ एउटा चाहिँ विवाह बन्धनमा बाँधिएको देख्न सक्छौँ। धेरै समय लाग्दैन र अब छोटो समयमै यो दसैँको सेरोफेरोमा हाम्रो चाहिँ बिहेको कार्यक्रम हुँदैछ। यो कार्यक्रममा पनि यहाँहरू पाल्न सक्नुभयो भने अहिलेदेखि पनि यहाँहरू सबैजनालाई निमन्त्रणा छ। मलाई दाइले भन्नुभएको छ, मैले मेरो तर्फबाट भनेको होइन, मलाई दाइले पहिले भनिसक्नु भएको छ, सबैजनालाई निमन्त्रणा गरिदिनु है भन्नुभएको छ। मेरो सबैजनालाई नेपालमा चाहिँ निमन्त्रणा छ। यहाँ केही गर्न नसके पनि हामीले यो कार्यक्रम नेपालमा गर्दैछौँ दसैँको सेरोफेरोमा। तपाईँहरूको उपस्थिति भइदियो भने अझै रोचक हुने थियो भन्ने।